त्यहाँ नराम्रै अथवा अलि अलि नराम्रै माग्ला अरे कथाले, अनि अब त्यस्तै गर्ने, नाङ्गै बुङ्गै माग्यो भने नाङ्गै बुङ्गै गर्ने, जे माग्यो त्यही गर्नु नि त भएन नि
गर्ने त्यस्तो
त्यस्तो गर्ने हो,
त।
त्यस्तो गर्न
गर्ने
त्यस्तो गर्न
पाइन्छ?
त्यस्तो
पाइन्छ?
म गरिहु र मेरो भिडियो हेर पहिला, म गरिहु र
त्यस्तो गर्ने।
आक्रमण त फेरि खत्रै छ तपाईँको नि।
कला आक्रमण गरेँ कि मैले, म सोझीले कला आक्रमण गर्न सक्छु र। हेरेँ पहिला त राम्रै आएको थियो, नयाँ स्वाद थियो, सबैले राम्रो मान्नुभएको थियो।
त्यस पछाडि चाहिँ
पछि पछि पछाडि पछाडि खै केही विकृतिहरू आएको कारणले हामी पनि त्यसै भित्र पऱ्यौँ।
भइसक्यो गइसक्यो, यस कुरा अगाडि नबढाउँ।
भइसक्यो गइसक्यो, त्यो कुरै नगरौँ के।
हो कि
तर तपाईँको पनि नाम छ नि त प्रतिष्ठानले 12 जना कलाकारलाई
मिलिसक्यो प्रतिष्ठानमा गइगयो।
थियो त्यो भइसक्यो, अब जे हुनु भइसक्यो, सक्यो।
मिलिसक्नु भयो।
हामी त मिलिम गएर गुड गरेर
होइन यस्तो हो, दोहोरी भन्ने कुरो अब गाउने क्रममा गाए सबैले, अब एउटा दुइटा हुँदा हुँदै सबैले गाउनुभयो।
केलाई बोल्न र तपाईँ
अब भएका कुरा बोल्न के भयो त अन्त, म पनि त दोहोरी क्षेत्रभित्रैको मान्छे हो, त्यही माथि संस्थाको मान्छे हो म त अझै।
ओके ल भनिदिनुहोस्,
अनि होइन गाउने क्रममा एउटा दुइटा हुँदा हुँदै तिनवटा चारवटा भए, पर्ने क्रममा शर्मिला बहिनीहरू लगायत अरू पनि पर्न, तर कोही कोही दोहोरी चाहिँ अति नै भएको थिए, बहिनीकै त भन्दैन होइन, जो न पनि हुन पायो। तर यो त्यो जुन अध्यक्षज्यूले भन्नु नि प्रस्तुतिकरणमा भनेर, प्रस्तुतिकरणमा चाहिँ देख्नै नहुने चाहिँ भएको थियो।
लोकगीत सङ्गीतलाई जोगाउनु हाम्रो कर्तव्य त छँदैछ। एउटा अर्को कुरा हामी संस्थामा आफै पनि भएको कारणले गर्दा सकेसम्म नगाउँदा राम्रो। कहिलेकाहीँ गाउँदै गाउँदै गल्ती हुनसक्छ होइन, मिस्टेक हुनसक्छ, कहिलेकाहीँ आवेशमा आउन सकिन्छ।
नपिट्नु न हौ।
त्यो कुरालाई हामीले सुधार्न सक्नुपर्छ।
दाइ राम्रो
हामीले गल्ती गरेपछि रियलाइज गर्न सक्नु पऱ्यो। त्यो रियलाइज गरिसकेपछि एक्सक्युज हुन्छ। सबै मिलेर हाम्रो अग्रजहरूले खनेको बाटोमा हामी हिँड्नुपर्छ भन्ने हो भन्नु चाहिँ। अहिलेसम्म गाएका लाइभ दोहोरीहरूमध्ये 90% गीतहरू मैले पारिवारिकै गाएको छु।
छाडा गएको छु,
तपाईँले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। कहीँ कहीँ अब कोही डबल मिनिङ हुन्छ नि, त्यो पनि मान्छेले कसरी बुझ्छ भन्ने कुरा।
म पनि एउटा दोहोरीको विद्यार्थी नै हो होइन। दोहोरी भन्ने कुरो आफूले कतिसम्म गाउने भन्ने कुरा हो। गाउने क्रममा मैले पनि कुनै कुनै ठाउँमा हल्का मात्तिएर गएको छु होला होइन, तर मात्तिने क्रममा पनि कति कति हदसम्म मात्तिने भन्ने कुरो हुन्छ होइन। त्यसमा पनि कोही कोहीले डाइरेक्ट भन्छ भने कोही कोहीले डबल मिनिङ लगाएर पनि भन्न सकिन्छ त्यसलाई, तर कोही कोहीले डाइरेक्ट भन्नुहुन्छ, त्यस्तो नभएर ठिक्क पच्ने तरिकाले फ्यामिलीसँग हेरेर बसेर हेर्न सक्नेसम्म
तपाईँले जो
त्यो हिसाबले दिदीको हिसाबले ठिकै पनि हो। र अब त्यो कसरी लिने, कुन हिसाबमा लिने भन्ने कुरा हो। अब ठिकै पनि हो।
अहिले त कोही भाइरल, तपाईँ भाइरल हुन लाउनु हो भने तपाईँको लतपत लतपत स्वर भए पनि कसरी हुन्छ, तपाईँले गाएपछि त भाइरल हुन्छ। अनि अनिवार्य उहाँलाई सिकाएर गाउने क्या, त्यसरी सिकाएर आफूले गाएको चलेन भने दोस्रो व्यक्तिलाई लिएर सिकाएर रटाएर गाउने चलन चाहिँ 100% छ। नभए भने कोही यहाँ फुच्चाफुच्ची कतिपय फुच्चाफुच्ची यो कमला आयुषाहरू चाहिँ उहाँ ट्यालेन्ट भएरै आउनुभएको हो होइन, तर सचिन परियार भाइहरूको दोहोरीको द पनि थाहा छैन उहाँहरूलाई, उहाँहरूलाई सिकाएरै गाउने हो उहाँहरूले चाहिँ होइन।
धेरै छन् ठुला ठुला मान्छेहरू पनि छन् भयो।
ठुला ठुला पनि मतलब चलेकै हामीभन्दा धेरै सिनियर दाईहरू पनि त्यस्तै नै हुनुहुन्छ फेरि। तर यो दोहोरी भन्ने कुरो सिकाएर गाउनु त्यति राम्रो चाहिँ होइन।
भाउजू हेर्ने चाहिँ रहर छ चाँडै नै होइन।
आज जन्मदिन झन् खुलाउँछु भनेर बसेको थिएँ होइन?
अब आज उहाँले नखुलाए मैले खुलाइदिनेवाला छु
हो खुलाइदिउँ।
भनिदिउँ।
खुलाइदिनु खुलाइदिनु, खोइ कहाँ छ खुलाइदिनु त। सबभन्दा ठुलो कुरा दिएर खाएर भन्दा पनि अब सम्झनाले नै ठुलो कुरा हुने हो होइन। सम्झिनु भयो जताकतै, अब मेरै लागि कामना गर्नुभएको छ, लामो आयु होस्, मिठा मिठा गीत सङ्गीत सुन्न पाइयोस् भन्नुभएको छ, मेरो लागि त्योभन्दा ठुलो उपहार के हुनसक्छ।
बाबा मम्मीलाई कसरी सम्झिनुहुन्छ आजको दिन?
बा मम्मीलाई त अब यसपालि चाहिँ सँगै हुन पाइएन, पोहोर नभएर परारको बर्थडे त म बुटोलमै थिएँ।
ह्याप्पी बर्थडे टु you दाइ।
Thank you.
बोलचाल छैन क्या?
छ किन नहुनु, होइन बोलचाल त छ।
3 दिन जति भयो।
अहिले म पछिल्लो क्रममा म बिरामी भएर दिदीबहिनी सबै मेरै सेवामा लागिरहन्, अब यस्तो अवस्थामा बोलिनँ भने कहिले बोल्ने।
त्यो पनि हो भन्नु त।
ज्यानले कामै गरे होइन, त्यही माथि मेरो प्रेसर पनि लो भएर होइन, भित्र अफिसमा गएको त्यहीँ निदाएछु। अनि म जाग्ने बेलामा ठ्याक्कै मम्मीको कल पनि एकैचोटि आएको थियो। अनि फेरि शर्मिला, हरिमाया दिदी, एलिना लगायत को को जना थियो, रमेश।
छैन त,
भाउजू पाइसक्नु भएर
त्यो त है दाइलाई थाहा होला।
पाउनु हो र दाइ।
यो राम्रो गीतहरू गऱ्यो गऱ्यो होइन। यी अर्जुनले अस्ति भर्खर त्यो हिरा कमायो कि मोती कमायो उहाँको त्यत्तिकै राम्रो छ होइन। अर्को हाम्रो माया संसारकै अब्बल छ।
विशाललाई जन्मदिनको एकदमै धेरै शुभकामनासँगै अर्जुन दाई पनि साथमा हुनुहुन्छ, हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much एलिनाजी, हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी मलाई फेसबुक मार्फत, फोन मार्फत जतिले जन्मदिनको शुभकामना दिनुभएको छ देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा धेरै धेरै धन्यवाद। तपाईँहरूको आशीर्वाद लागिरहोस्। Thank you.
आज जन्मदिन विशेष के रह्यो तपाईँको?
मेरो त्यस्तो विशेष त खासै केही पनि रहेन। यो पालि चाहिँ म 18-19 दिन भयो म बेडमै छु। मलाई चाहिँ यति बेला डेङ्गु, फर्स्ट टाइम डेङ्गु लागेर होइन, म चाहिँ अलि बिरामी भएर भर्खरै उठेको छु। हिजो आज चाहिँ बल्ल उठ्न सक्ने हिँड्न सक्ने भएको छु। अझै ज्यानले राम्रोसँग काम गरिरहेको छैन, त्यही भएर दिनभरि घरमै बसेर बिताएँ।
अर्जुन दाई, आज विशालजीको जन्मदिन विशेष के रह्यो हजुरको तर्फबाट र के भनेर विस गर्नुभयो र अझै के भनेर विस गर्न चाहनुहुन्छ?
धन्यवाद छ। विशेष त अब मैले विस गरिसकेँ, यहाँको साङ्गीतिक यात्राले सगरमाथाको शिखर चुमोस् र सबैभन्दा ठुलो कुरो स्वास्थ्य हो, सधैँ निरोगी हुनु, त्यही नै हो मेरो तर्फबाट।
अझै भन्न मन लागेको कुराहरू के के छन्?
भन्न मन लागेको भाउजू हेर्ने चाहिँ रहर छ चाँडै नै, होइन?
आज जन्मदिन झन् खुलाउँछु भनेर बसेको थिएँ होइन?
अब आज उहाँले नखुलाए मैले खुलाइदिनेवाला छु
हो, खुलाइदिउँ।
भनिदिउँ।
खुलाइदिनु खुलाइदिनु, खोइ कहाँ छ खुलाइदिनु त।
के रह्यो स्पेसल मान्छेको तर्फबाट स्पेसल विस गिफ्टहरू के रह्यो?
ए स्पेसल गिफ्ट यो चाहिँ मलाई पोहोर भेनाले युकेमा दिनुभएको हो। अहिले चाहिँ अर्जुन सर युके जाँदै हुनुहुन्छ।
होइन, हजुरको स्पेसल मान्छेको कुरा गरेको मैले।
स्पेसल त मेरो एकदमै बा मम्मी स्पेसल होइन, पहिलो स्पेसल, त्यसपछि मेरो फ्यामिली दिदीबहिनी स्पेसल, त्यसपछि मेरो साथीभाइहरू सबै स्पेसल। अब सबैभन्दा ठुलो कुरा दिएर खाएर भन्दा पनि अब सम्झनाले नै ठुलो कुरा हुने हो होइन। सम्झिनु भयो जताकतै, अब मेरै लागि कामना गर्नुभएको छ, लामो आयु होस्, मिठा मिठा गीत सङ्गीत सुन्न पाइयोस् भन्नुभएको छ। मेरो लागि त्योभन्दा ठुलो उपहार के हुनसक्छ र?
बाबा मम्मीलाई कसरी सम्झिनुहुन्छ आजको दिन?
बा मम्मीलाई त अब यसपालि चाहिँ सँगै हुन पाइएन, पोहोर नभएर परारको बर्थडे त म बुटोलमै थिएँ, एकदमै रमाइलो भएको थियो। बा मम्मीले बुझ्नुहुन्छ, अब बुझ्ने एकदमै बुझ्ने हुनुहुन्छ, ठिकै छ बाबु अब सँगै नभए पनि अब तिमी पनि रोगी छौ, मतलब अहिले यो डेङ्गु लगाइरहेछ, आफ्नो केयर गर भन्ने कुरा गर्नुभएको थियो। बा मम्मीलाई धेरै आज बर्थडेको दिन मात्र नभएर सधैँ सम्झना छ बा मम्मीलाई त।
आजबाट कति वर्ष लाग्नु भयो? उमेर सोधौँ कि नसोधौँ? हुन त वर्षै पछि सोधेर हुन्छ।
अब हरेक वर्ष बताएको बताइछु, अब त्यही सम्झिनु न 20 देखि 30 को बिचमा।
आइसी आइसी हजुर।
आइसी।
अझ आइसियु
अर्जुन दाई, अझै विशालको जिन्दगीमा कमी भएको कुरा चाहिँ के देख्नु?
अब त्यही बुढी भन्नुहुन्छ,
कमी अब उहाँ सबै कुरा पुगेको छ, अब केही पनि छैन, त्यति हो, नपुगेको त्यति हो। श्रीमती उहाँकी श्रीमती हाम्री भाउजू, त्यति हो।
यति हो।
तपाईँको भाउजू नै हो?
हो,
तपाईँ भाइ हो?
हो, म उहाँको चाहिँ दाइ नै हो।
ए भनेपछि बुढो हुनुभयो त
अर्जुन बुढो देखिनुहुन्छ र?
तपाईँ।
अर्जुन भर्खरको हुनुहुन्छ भने त म नि भर्खरको छु नि, 2-4 दिनले जेठो नि त हुन पाइयो फेरि होइन र?
ओके, शर्मिला दिदी पनि देखेको छु। दिदी तपाईँलाई हार्दिक स्वागत छ। तपाईँलाई हार्दिक स्वागत छ। त्यहाँ बसेर औँला उठाउनु पाइँदैन है, फेरि भन्दैको छु मैले, ब्याटल हान्नु नपरोस्। स्वागत छ।
Thank you so much.
सन्चै हुनुहुन्छ?
ठिक छु।
आज दाईको बर्थडे, के भन्न चाहनुहुन्छ?
ह्याप्पी बर्थडे टु you दाई।
Thank you.
बोलचाल छैन क्या?
छ किन नहुनु, होइन बोलचाल त छ।
3 दिन जति भयो।
अहिले म पछिल्लो क्रममा म बिरामी भएर दिदीबहिनी सबै मेरै सेवामा लागिरहेछन्। अब यस्तो अवस्थामा बोलिनँ भने कहिले बोल्ने?
त्यो पनि हो। के रह्यो सरप्राइज विशालजीको लागि?
सरप्राइज अहिले पछि थाहा हुन्छ, कहाँ यहाँ भन्ने हो र अगाडि केही त छ।
केही त छ। फर्स्ट बर्थडे विस कसले गर्नुभयो तपाईँलाई?
यस्तो भयो, म भने नि यही रोगी रोगी भएर ज्यानले कामै गरेको छैन, त्यही माथि मेरो प्रेसर पनि लो भएर होइन, भित्र अफिसमा गएको त्यहीँ निदाएछु। अनि म जाग्ने बेलामा ठ्याक्कै मम्मीको कल पनि एकैचोटि आएको थियो। अनि फेरि शर्मिला, हरिमाया दिदी, एलिना, लगायत को को जान थियो, रमेश पनि जान थियो के हो, सबैले ह्याप्पी बर्थडे टु you उता गइराख्नु थियो, यता फेरि अर्जुनहरूले स्टेजमा फेरि ह्याप्पी बर्थडे बजाएको बजाइ मुखले भन्यो भने हुनुहुन्थ्यो। त्यही भएर यो त्यो भन्ने छैन, सबैको एकैचोटि।
ओके, सुरुमा तपाईँ
सुरुमा चाहिँ मैले हो, किनभने यहाँ बोल्ने नै मै हो। ह्याप्पी बर्थडे 12 बज्दा बित्तिकै
कस्तो मुख बढाएर हो भने
म त जहाँ जहाँ बस्छु त्यहीँ निदाउँछु क्या, अहिले प्रेसर लो भएर डेङ्गु लाएर
कति दिन भएर हजुर सुत्नु भएको?
म त एकदमै सुतेको चाहिँ 16-17 दिन सुतेँ, अहिले म 2-3 दिन भयो यतिको उठ्न लागेको।
ओके शर्मिला दी, अब अघि हुन त मैले अर्जुन दाईलाई पनि सोधिसकेँ होइन, विशालजीको लाइफमा के कुराको कमी देख्नुहुन्छ?
भन्न खोजेको के हो, सिधै सिधै भन्नु पहिला,
सबैले भन्नु न,
सिधा भन्न खोजेको के हो?
भनिदिनुहोस् के कुराको चाहिँ कमी देख्नुहुन्छ?
केही कुरा कमी छैन अहिले त, सबै पुगेछ, केही
एउटा
सुन्नुभयो?
छैन अहिले त।
भाउजू पाइसक्नु भएर
त्यो त है दाइलाई थाहा होला, पाउनु हो र दाइ?
पाउनु हो,
अँ अरे
पाउनु हो।
हरेक इन्टरभ्यूमा यही नसोध्नु के, बोर हुनुहुन्छ सबै
मैले बिहेको कुरा सोधेकै होइन, भाउजू पाउनु भयो कि पाउनु भनेर मात्र सोधेको हो।
अब पाएको भए त अहिले सिङ्गल हुन्थेँ र यहाँ डबलै यहाँनिर राख्थेँ होला के अरे मेरी प्यारीलाई।
पाउने हो र खोज्ने होला करे?
ओके, लाइब्रेरीमा एकदमै व्यस्त हुनुहुन्छ होइन? किन हाँस्नु? आज पनि सुटिङ थियो होइन?
अँ आज थियो
आज पनि सुटिङ थियो।
के अरे प्रकाश पराजुली दाई अनि मेरो नयाँ दोहोरी आउँदैछ, मेरै आफ्नै।
स्ट्याटस पढाइराख्नु भएको थियो।
के थियो र?
के थियो र?
मैले त देखेन,
त्यहाँ चाहिँ नगर्नु, यता आउनु, आउने हिम्मत भए, हिम्मत भए यहाँ आउनु।
मैले त देखेन।
होइन भनेको दोहोरीकै विषयमा राख्नु भएको थियो, त्यस्तो नराम्रो थिएन।
होला होइन, यस्तो हो दोहोरी भन्ने कुरो अब गाउने क्रममा गाए सबैले, अब एउटा दुइटा हुँदा हुँदै सबैले गाउनुभयो।
केलाई बोल्न र तपाईँ?
अब भएका कुरा बोल्न के भयो त अन्त? म पनि त दोहोरी क्षेत्रभित्रैको मान्छे हो, त्यही माथि संस्थाको मान्छे हो म त अझै।
ओके ल भनिदिनुहोस्।
अनि होइन गाउने क्रममा एउटा दुइटा हुँदा हुँदै तिनवटा चारवटा भए, पढ्ने क्रममा शर्मिला बहिनीहरू लगायत अरू पनि पढ्न, तर कोही कोही दोहोरी चाहिँ अति नै भएको थिए, बहिनीकै त भन्दैन होइन, जो न पनि हुन पायो। तर यो त्यो जुन अध्यक्षज्यूले भन्नु नि प्रस्तुतिकरणमा भनेर, प्रस्तुतिकरणमा चाहिँ देख्नै नहुने चाहिँ भएको थियो होइन। अब कथाले माग्यो भनेर गरेर होइन, कथाले माग्यो भनेर गरेर होइन, भोलिका दिनमा अब त्यहाँ नराम्रै अथवा अलि अलि नराम्रै माग्ला अरे कथाले, अनि अब त्यस्तै गर्ने, नाङ्गै बुङ्गै माग्यो भने नाङ्गै बुङ्गै गर्ने, जे माग्यो त्यही गर्नु नि त भएन नि
मेरो होइन, मलाई हेरेर किन हाँस्नु भा? मेरो त छैन हो गर्ने त्यस्तो
त्यस्तो गर्ने हो?
त।
त्यस्तो गर्न
गर्ने
त्यस्तो गर्न
पाइन्छ?
त्यस्तो
पाइन्छ?
म गरी र मेरो भिडियो हेर पहिला, म गरी र
त्यस्तो गर्ने
आक्रमण त फेरि खत्रै छ तपाईँको नि।
कला आक्रमण गरेँ कि मैले, म सोझीले कला आक्रमण गर्न सक्छु र?
शङ्कर र तपाईँको र्याप दोहोरी ब्याटल पनि चलेको थियो नि त होइन?
हजुर चलेको थियो,
दर्शकहरूको प्रतिक्रिया हेर्नुभयो होला।
हेरेँ, पहिला त राम्रै आएको थियो, नयाँ स्वाद थियो, सबैले राम्रो मान्नुभएको थियो।
त्यस पछाडि चाहिँ
पछि पछि पछाडि पछाडि खै केही विकृतिहरू आएको कारणले हामी पनि त्यसैभित्र पऱ्यौँ।
दर्शकहरूले चाहिँ तपाईँलाई पर्सनली कस्तो प्रतिक्रिया दिनुभएको छ? कतिले सही हो होइन गाउन पाउनुपर्छ भन्नुभएको छ, कतिले विकृति हटाउनुपर्छ, र्याप गाउन पाइँदैन पनि भन्नुभएको छ होइन?
अब तिनी भइसक्यो गइसक्यो, यस कुरा अगाडि नबढाउँ
भइसक्यो गइसक्यो, त्यो कुरै नगरौँ के।
हो के
तर तपाईँको पनि नाम छ नि त प्रतिष्ठानले 12जना कलाकारलाई
अँ थियो, त्यो भइसक्यो, अब जे हुनु भइसक्यो, सक्यो।
मिलिसक्यो प्रतिष्ठानमा भइगयो।
मिलिसक्नु भयो।
अँ हामी त मिलिम गएर गुड गरेर
विकृति विसङ्गतिलाई चाहिँ कसरी हेर्नुहुन्छ विशाल र अर्जुन दाई?
अर्जुन दाई भन्नुहोस् पहिला।
यस्तो हो। अब लोकगीत सङ्गीतलाई जोगाउनु हाम्रो कर्तव्य त छँदैछ। एउटा अर्को कुरा हामी संस्थामा आफै पनि भएको कारणले गर्दा सकेसम्म नगाउँदा राम्रो। कहिलेकाहीँ गाउँदै गाउँदै गल्ती हुनसक्छ होइन, मिस्टेक हुनसक्छ, कहिलेकाहीँ आवेशमा आउन सकिन्छ।
नपिट्नु न हौ।
त्यो कुरालाई हामीले सुधार्न सक्नुपर्छ।
दाइ राम्रो
हामीले गल्ती गरेपछि रियलाइज गर्न सक्नु पऱ्यो। त्यो रियलाइज गरिसकेपछि एस्क्युज हुन्छ। सबै मिलेर हाम्रो अग्रजहरूले खनेको बाटोमा हामी हिँड्नुपर्छ भन्ने हो, भन्नु चाहिँ त्यही नै हो।
हजुर पनि त अहिले पछिल्लो समयमा प्रत्यक्ष दोहोरीमा लागिराख्नु भएको छ नि होइन?
छाडा बोल्न हो।
छाडा तपाईँहरू दुईजना, तपाईँ बुढी र तपाईँ पितृ बुढा बनेर पनि गाउनु
छैन होइन, मैले अहिलेसम्म गाएका लाइभ दोहोरीहरूमध्ये 90% गीतहरू मैले पारिवारिकै
छाडा गएको छु
छाडा गाएको
गाएको छु। तपाईँले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। कहीँ कहीँ अब कोही डबल मिनिङ हुन्छन्, त्यो पनि मान्छेले कसरी बुझ्छ भन्ने कुरा हो होइन।
होइन। यस्तो हो कि दोहोरी भन्ने कुरो अब म पनि एउटा दोहोरीको विद्यार्थी नै हो होइन। दोहोरी भन्ने कुरो आफूले कतिसम्म गाउने भन्ने कुरा हो। गाउने क्रममा मैले पनि कुनै कुनै ठाउँमा हल्का मात्तिएर गएको छु होला होइन, तर मात्तिने क्रममा पनि कति कति हदसम्म मात्तिने भन्ने कुरो हुन्छ होइन। त्यसमा पनि कोही कोहीले डाइरेक्ट भन्छ भने कोही कोहीले डबल मिनिङ लगाएर पनि भन्न सकिन्छ त्यसलाई। तर कोही कोहीले डाइरेक्ट भन्नुहुन्छ, त्यस्तो नभएर ठिक्क पच्ने तरिकाले फ्यामिलीसँग हेरेर बसेर हेर्न सक्नेसम्म गर्दा राम्रो।
तपाईँले ज्योति दिदी र रियाको स्ट्याटस हेर्नुभयो कि हेर्नु भएन, र कसरी लिनुहुन्छ उहाँहरूले लेख्नु भएको स्ट्याटसलाई चाहिँ?
मैले त हेरेँ छैन, के थियो र?
अर्जुन दाइले हेर्नुभयो पक्कै।
म त बिस्ताराको बिस्तारामै छु, निदाइको निदाइ गर्छु।
मैले हेरेँ भनौँ कि नहेरेँ भनौँ, हल्ला सुनेको हो, मलाई त्यति हेर्ने त्यति फुर्सद छैन।
हल्ला त मैले पनि सुने हो स्ट्याटस आयो भनेर, तर हेरेको
तपाईँले सामाजिक सञ्जालै चलाउनुहुन्न र
चलाउँछु, मतलब सबै पोस्टहरू आउँछ भन्ने छैन। अर्को कुरा हल्ला यस्तो यस्तो लेखेको थिएँ भन्ने चाहिँ सुनेको थिएँ। ज्योति दिदीको पनि अलिकति चाहिँ पढेको थिएँ मैले।
पढ्नु भएको थियो, कस्तो लाग्यो तपाईँलाई पर्सनल्ली?
त्यो हिसाबले दिदीको हिसाबले ठिकै पनि हो। र अब त्यो कसरी लिने, कुन हिसाबमा लिने भन्ने कुरा हो। अब ठिकै पनि हो।
अहिले यो जस्तो सिकाएर गाउने चलन छ पनि भनिन्छ नि प्रत्यक्ष दोहोरीमा, छ है?
छ होइन, छ
तपाईँको अहिले लाइभ दोहोरीमा 80%ले सिकाएरै गाउँछन्।
यो चाहिँ हटाउनु पर्छ भन्ने लाग्दैन?
यो अब तपाईँको डबल मिनिङ र छाडा गाउन नपाएपछि आफै हट्दै जान्छ।
यस्तो हो यो त
किनभने तपाईँको
हट्दैन अर्जुन। यस्तो छ अहिले त कोही भाइरल, तपाईँ भाइरल हुन लाउनु हो भने तपाईँको लतपत लतपत स्वर भए पनि कसरी हुन्छ, तपाईँले गाएपछि त भाइरल हुन्छ। अनि अनिवार्य उहाँलाई सिकाएर गाउने क्या, त्यसरी सिकाएर आफूले गाएको चलेन भने दोस्रो व्यक्तिलाई लिएर सिकाएर रटाएर गाउने चलन चाहिँ 100% छ। नभए भने कोही यहाँ फुच्चाफुच्ची कतिपय फुच्चाफुच्ची यो कमला आयुषाहरू चाहिँ उहाँ ट्यालेन्ट भएरै आउनुभएको हो होइन, तर सचिन परियार भाइहरूको दोहोरीको द पनि थाहा छैन उहाँहरूलाई, उहाँहरूलाई सिकाएरै गाउने हो उहाँहरूले चाहिँ होइन।
धेरै छन् ठुला ठुला मान्छेहरू पनि छन् भयो।
ठुला ठुला पनि मतलब चलेकै हामीभन्दा धेरै सिनियर दाईहरू पनि त्यस्तै नै हुनुहुन्छ फेरि। तर यो दोहोरी भन्ने कुरो सिकाएर गाउनु त्यति राम्रो चाहिँ होइन। अब त्यति
यहाँ अर्को के खालको प्रश्न उठेको छ भने प्रत्यक्ष दोहोरीलाई त हेरियो, तर दोहोरी यसरी यो रात्रिकालीन काम गर्ने कलाकारहरूलाई पनि हेर्नु पर्यो अब चाहिँ भन्ने खालको प्रश्न पनि उठिरहेको छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
हेर्न आए म त देखाइदिन्छु मेरो प्रस्तुति के भयो त।
होइन, भन्न खोजेको दुःखहरू हुन्छ नि यहाँ।
दुःख त त्यो हेर्ने मात्रै हो, गर्न त केही नै गर्दैनन्। दुःख पाएका कति छन्, कति सङ्घर्ष गरेका छन् बिचरा। अब यो दरबार मार्ग ठमेलतिर पो अलि दोहोरी चल्छन् होला, टिप्सबाट मान्छेले गुजारा चलाउँछन् होला होइन। उस्तै पऱ्यो बस पार्कतिर चाबेलतिर गर्ने मान्छेले बिहान बेलुकी छाक टार्न पनि गाह्रो भइरहेको छ कतिलाई होइन। तिनीहरूले कसरी अवस्था चलाइरहेछन्। अब एउटालाई गरेर साध्य हुन्न, दुइटालाई गरेर साध्य हुन्न, गर्छु भन्ने मात्रै हो त्यो त
अर्जुन दाई के भन्नुहुन्छ? तपाईँले पनि त धेरै भयो रात्रिकालीन काम गर्न थाल्नु भएको होइन?
अब मेरो हिसाबमा के भने अब अहिलेसम्म कुनै संस्थाले अथवा कसैले रातिको काम गर्ने दोहोरीमा गीत गाउनेहरूलाई हेरेको अथवा सहयोग गरेको सुनेको छैन।
छैन। कुनै व्यक्तिले चाहिँ हुनसक्छ,
त्यो चाहिँ आवश्यक चाहिँ छ, किनभने तपाईँको राति 3 बजेसम्म गीत गाएर मान्छेलाई मनोरञ्जन दिने कलाकार भोलि बिहान केही बिरामी भयो, तलमाथि भयो भने उसको उपचार गर्नेसम्म खर्च हुँदैन होइन। अर्को कुरा परिवार धान्नसम्म सक्ने अवस्था हुँदैन। त्यो चाहिँ हेर्न पर्ने। म आफै पनि लगभग 5 वर्ष क्विन दोहोरीमै आबद्ध छु। रातिमा काम गर्ने मान्छे यसै बिरामी पनि हुँदो रहेछ
तर तपाईँ बिरामी हुँदा मैले हेरेको छु है, फेरि मलाई गाल नपार्नु होला।
होइन, किनभने राति काम गर्ने मान्छे यसै पनि बिरामी हुन्छ होइन। रहरसित बाध्यता पनि छन्, कतिका रहर छन्, कतिका बाध्यता छन्, त्यही नै हो।
अब म थोरै अफिसियल गीतको कुरा जोड्छु र हामी छुट्टिन्छौँ, किनभने गेस्टहरू आएर बसिसक्नु भएको छ, धेरै समय पनि लिन मिल्दैन मैले होइन। साइनो हराए गीत भर्खरै मात्र रिलिज भएको छ, अफिसियल गीतमा चाहिँ कतिको रिस्क देख्नुहुन्छ तपाईँले?
नमस्ते, फेरि पनि म विशाल रायमाझी। साइनो हरायो होइन, मेरो जिन्दगीको यस्तो गीत हो कि मैले फर्स्ट टाइम लोकगीतै फर्स्ट टाइम लेखेको हो, लोकगीतै फर्स्ट टाइम गाएको हो होइन। त्यो मेलमा मैले गाएको छु भने फिमेलमा हाम्रो पवित्र सर्तुङ्गेले गाइसकेको छ। त्यो चाहिँ फिमेल चाहिँ अस्ति मात्रै आएको छ, एलिना र विनोद सर टुरीको उसबाट खेल्नु भएको छ होइन।
तर अहिले एकदमै राम्रो रेस्पोन्स आइरहेछ। तर यो राम्रो गीतहरू गऱ्यो होइन, यी अर्जुनले अस्ति भर्खर त्यो हिरा कमायो कि मोती कमायो उहाँको त्यत्तिकै राम्रो छ होइन। अर्को हाम्रो माया संसारकै अब्बल छ, रामसीताको भन्दा पनि डबल छ, अनि त्यस्तै राम्रो छ। तर यति गरेर गीतहरू गऱ्यो होइन, अहिले त्यस्तै त्यही प्रस्तुतिकरणले गर्दा क्या, लाइभ दोहोरीका प्रस्तुतिकरणले गर्दा ओरिजिनल गीत जान्न
एकदम।
हो। त्यही भएर मान्छेले त्यही हा हा who who गरेर हेर्न रुचाइसक्न थाल्नुभयो। त्यही भएर ओरिजिनल गीत एकदम कम जान्छ।
त्यसमा दर्शकहरूको लागि चाहिँ कस्तो गीत र कस्तो दोहोरी चाहिँ प्रस्तुत गर्ने भन्ने चाहिँ अब चाहिँ त्यो हुन थाल्यो तपाईँहरूको दिमागमा, यस्तो चल्छ यस्तो चल्दैन भन्ने भइसकेको छैन।
त्यो थाहा त मलाई मात्र नभएर भर्खर आउने केटाकेटीलाई पनि थाहा हुन्छ कस्तो चल्छ कस्तो चल्दैन भन्ने कुरो त। सकेसम्म छाडा, त्यसपछि फेरि नयाँ भाइरल केटाकेटी तिनी तिनी बटुलेर गऱ्यो भने त्यो 100% चल्छ होइन। नभए भने त्यो राम्रो सङ्घर्ष गरेर गर्ने त एकदमै कमै मात्र चल्ने हुन्। त्यही भएर त्यो हट्न चाहिँ एकदमै जरुरी छ। सङ्घर्ष गर्ने मान्छे पछि परिरहेछन् त्यो कारणले गर्दाखेरि।
हो कि होइन?
मैले पनि त सङ्घर्ष गरेको के हो कि होइन हौ, मैले त्यत्तिकै गरेको र कम दुःख गरेको छु त्यहाँ,
अनि हो नि, अनि छाडा गाउन पनि त सङ्घर्ष
कति दुःख गर्नुभयो?
बहुत दुःख नि।
गर्नुपर्छ नि, त्यति कहाँ आउँछ,
के अरे
छाडा गाउनु पनि त सङ्घर्ष गर्नुपर्छ नि त।
अनि त्यति कहाँ आउँछ त नि
त्यत्तिकै आउँछ त्यो छाडा त मेरोमा मरिजाम एउटा केही छैन है,
मेरा म्यासेज आयो पढ्नुहुन्छ र?
ए ठिक छ, ओके।
मेरोमा छाडा भन्ने त छैन,
र्याप मात्रै भयो।
त्यही र्याप मात्र हानिदिए हल्का हल्का बिच बिचमा।
अब फेरि गाउने कि नगाउने शर्मिला दी?
अब हेरौँ,
गाउने हो?
हेर्न पर्छ।
के भन्नुहुन्छ? थोरै मात्रै जोडौँ न।
अहिले त केही भन्दिनँ, अब आएछ भने देखिहाल्नुहुन्छ, आएन भने आएन, सकियो।
सकिहाल्यो।
तर लाइभ दोहोरी त मेरो कन्टिन्यू आएको आइ हुन्छ, कस्तो आउँछ भन्ने त्यही शर्मिला रायमाझी युट्युब च्यानलमा गएर हेर्नु।
अनि त्यसपछि कुरा गर्ने क्रममै साइनो आयो सबैले हेर्नु होला। फिमेलको एलिना रायमाझी युट्युबमा, मेलको चाहिँ विशाल रायमाझी युट्युब च्यानलमा छ। अब लगत्तै चाहिँ मेरो अस्ति भर्खर एकदमै भाइरल हुनुभएको थियो, हाम्रो इन्डियाबाट आउनुभएको मनमाया दिदी, मनमाया प्रजापति, विष्णु माझीको साथी पनि भन्नुभएको थियो उहाँले होइन। अनि एकदमै भाइरल हुनुभएको थियो। उहाँको र मेरो गीत आउँदैछ फुल फुलेको डाली भन्ने, अब यही असारको पहिलो हप्तामै आउँछ। त्यो गीतलाई पनि एकदमै धेरै माया गरिदिनु होला। त्यसपछि अब तिज त छँदैछ, तिज त विशाल रायमाझीकै हो भन्ने अरे।
तिजको के छ अब तयारी?
तिजको पनि तयारी अब सबैले रेकर्डिङ एरेन्ज गरिसक्नु। म चाहिँ अब भर्खर बिरामी भएर उठेको छु, अब तयारीमै छु।
विशालजी, जस्तो अहिले लोकदोहोरी प्रतिष्ठानले विकृति विसङ्गति न्यूनीकरण गर्नको लागि चालेको कदमलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
अब लोकदोहोरी प्रतिष्ठानले चालेको, अब हामीभन्दा अग्रज हुनुहुन्छ, उहाँहरूले चालेको कदम राम्रो नै हो, म सहमतै छु।
Thank you so much अमूल्य समयको लागि। फेरि पनि जन्मदिनको एकदमै धेरै शुभकामना।
Thank you हजुरलाई।
धन्यवाद यस अमूल्य समयको लागि।
Thank you.
Thank you.
धन्यवाद।